2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि मेरो हृदयकमलबाट नमन छ। 2025 जसरी बिते पनि 2026 मा कुल पितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरू र यसै गरी तपाईँका देवी देवता ग्रहहरूले पनि शुभ फलको प्रदान गरून् र भाग्य चम्कोस्। आज मैले वृष राशि 2026 को वार्षिक राशिफलमा आर्थिक पक्षलाई लिएर उपस्थित भइसकेको छु। के कस्तो रहन्छ त आर्थिक वर्ष 2026 वृष राशिका व्यक्तिहरूलाई सफलता असफलता, कुन मार्गबाट धन सम्पत्ति कमाउनुहुन्छ, निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, आफ्नो नोकरी पेसा, विदेशमा बसेर या स्वदेशमा बसेर विभिन्न कारणहरू यहाँ छन् र कतिको सक्सेस हुनुहुन्छ, हजुर चाहिँ कतिको सफलता प्राप्ति हुँदैछ वृष राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा तपाईँ गरिब या धनी या करोडपति या अरबपति, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र नयाँ साल 2026 को फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। म माता र पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु र हजुरहरूका सफलताका शुभकामनाका लागि 2026 या 2026 को हार्दिक मङ्गलमय शुभकामना छ। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै आफ्नो बारेमा जान्ने इच्छुक हुनुहुन्छ भने हामीलाई स्क्रिन प्रोफाइलमा राखिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जागिर पेसाको कुरा गर्दा र हामीले आर्थिक वर्षलाई कुरा गर्दा तपाईँको मेन गरेर आफ्नो मेहनतमा भर पर्ने अवस्था देखिएको छ। हरेक कामको व्यवहारिक दृष्टिकोणबाट अपनाएर, जिम्मेवारी अपनाएर यदि अगाडि बढ्नुहुन्छ भने अचानक तपाईँको लाभको योगहरू आर्थिक वर्ष शुभ रहनेछ र सुन्दरता र गहिरो अनुभूति, काममा इमान्दारितापूर्वक जिम्मेवारी र पूर्ण समापनका साथ गरेर धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई बनेका छन् भने साथमा चाहिँ तपाईँसँग धैर्यता, लगनशीलता र दीर्घकालीन परियोजना र भोलि भविष्यको लागि सोचेर गरेका काममा आर्थिक लाभहरूको योगहरू र लक्ष्य प्राप्तिको योगहरू र व्यापार व्यवसायमा प्रभावकारी विभिन्न विधिद्वारा काम गर्न सक्ने देखिन्छन्। जिद्दी, घमण्डी आदि चिजलाई त्याग गर्नुहोला। तपाईँको परिवर्तन कार्यालय, व्यापार व्यवसाय, सोच परिवर्तनहरू तपाईँका लागि केही चेन्ज हुन सक्छन् र यो ग्रहको पूर्णता तपाईँको आफ्नो पक्षमा रहनेछ। व्यावसायिक जीवन, जीवनसाथी या रोजगारीका क्षेत्रमा धैर्यताका साथ अगाडि बढेर ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ र सकारात्मक वातावरण र मान्यता तपाईँको पाउनुहुनेछ। र यस वर्ष व्यवसायबाटै तपाईँको अत्याधिक धन लाभ हुन सक्ने देखिन्छन् र केही मल्टिनेसनल कम्पनीहरूसँग जोडिन सक्ने योगहरू पनि यो वर्ष तपाईँको लागि तीव्र गतिबाट कई प्रकारको धातु वस्तुहरू, अटोमोबाइल यी उद्योग धन्दामा सामेल भएर त्यस क्षेत्रबाट पनि धन राशिहरू ठुलै तपाईँले प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। 2026 को वर्ष जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ आर्थिक भविष्यवाणीको हिसाबले र जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा ग्रह गोचरको स्थिति अत्यन्तै शुभ भई तपाईँको लागि आर्थिक जीवनमा वृष राशिका व्यक्तिले आफ्नो कर्म अनुसार र व्यापार अनुसारको अनुकूल फलको प्राप्ति र परिश्रम अनुसारको फल प्राप्ति, आर्थिक समृद्धि अत्यन्त शुभ हुन सक्ने देखिन्छ। गणेश र लाभेशको निरन्तर प्रयासले तपाईँले आर्थिक उन्नति ल्याउनमा सफल हुन सक्नुहुन्छ र यो वर्षको सुरुवात तपाईँको भाग्यको माध्यमद्वारा परिस्थिति अनुकूल हुने र अचानक धन सम्पत्ति लट्रीको योगहरू र अग्रजहरूको साथ सहयोग लिएर आर्थिक पक्षमा तपाईँ बलियो भएर अगाडि आर्थिक लाभहरू प्राप्त गर्न सक्ने र केही पैसा आध्यात्मिक गतिविधिबाट पनि लगानी इच्छुकले त्यस क्षेत्रबाट पनि धन लाभ हुन सक्ने र ब्याङ्किङ सेयर या अन्यमा पनि लगानी गर्दाहरूका लागि शुभ फलको प्राप्ति भई अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर रहेका छन्, जसले तपाईँको लागि अचानक भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, लाभ र उन्नति प्रगतिको योगहरू देखिएको छ। यो समय तपाईँको लागि निकै शुभ फलको प्राप्ति, भाग्यको योगहरू देखिएको छ र निरन्तर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र भाग्य तपाईँको लागि उदय हुनेछ। साथमा चाहिँ तपाईँको लागि यो वर्ष हामीले समग्रमा हेर्ने हो भने अत्यन्तै शुभ योगहरू आर्थिक पक्षमा देखिएका छन्। यदि तपाईँ कोही पनि यदि यस राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि शुभै शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू अलि बढी देखिन्छ, जसले आर्थिक पक्षलाई बलियो बनाउन सक्नुहुन्छ। धन सम्पत्तिसँग सम्बन्धित विभिन्न अवसरहरू तपाईँले ल्याउने सकारात्मक बाटोहरू अपनाउन सकिने, वृष राशिका व्यक्तिलाई आर्थिक स्थिति अत्यन्त सुधार भएर अगाडि बढ्न सक्ने र जीवनशैलीलाई परिवर्तन गर्न सक्ने योगहरू पनि देखिन्छन्। यो वर्षको पहिलो भागमा वृष राशिका व्यक्तिहरूलाई आर्थिक रूपमा अनुकूल रहेको छ, किनकि तपाईँको लाभको स्वामी, धनको स्वामी दुवैलाई अत्यन्त शुभ परिणामहरू प्राप्ति भएका छन्। त्यसले गर्दाखेरि आम्दानीको स्रोत र दुवै पक्षहरू वृद्धि हुनेछन्। आम्दानीमा कुनै कमी देखिँदैन, वृद्धि भइराख्नेछ र पैसाको अभाव पनि खासै नपर्ने योगहरू वृष राशिका व्यक्तिलाई रहेका छन्। फरवरीबाट तपाईँको लागि पछि मध्यम तपाईँको तलबमा वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ, नयाँ व्यापारको सुरुवात हुनेछ। तपाईँसँग रत्न गरगहनासँग सम्बन्धित विलासी चिजहरू, पैसाको अभाव कुनै पनि हुने छैन।
परिवारसँगको सम्बन्धमा विलासी लग्जरी लाइफको प्राप्ति हुनेछ। सुन, चाँदी, गर, गहना, रत्न आदि खरिदको लागि विशेष गरेर शुभ रहेको छ। बृहस्पतिको प्रभावले जीवनलाई चाहिँ भव्य समृद्धि बनाउने अवसरहरू उत्कृष्ट प्रदान गर्नेछ। र आठौँ घरको बृहस्पति शनि संयुक्तले यस पक्षमा ससुराल पक्षबाट या पैतृक सम्पत्ति वा पैसा प्राप्त गर्नमा सिर्जना गर्नेछ। परिवारसँग सम्बन्धित तपाईँको पैसा अचानक प्राप्ति हुनेछ र तपाईँको लागि धन प्राप्ति गर्ने योगहरू धेरै देखेका छन्। कई बाटोबाट लामो समयदेखि गरिरहेका कार्यहरू त्यसमा सफलता मिल्नेछ। चल अचल सम्पत्तिको खरिद बिक्रीहरू हुन सक्ने सम्भावना छ र तपाईँको ससुराल पक्षबाट पनि पैतृक सम्पत्ति अंश तथा आर्थिक सहयोगहरूको प्राप्त हुन सक्ने अवसरले तपाईँलाई महत्त्वपूर्ण आर्थिक लाभहरू दिलाउन सक्ने देखिन्छ। मे जुन 11औं पछिको तपाईँको 11औं घरमा देवगुरु बृहस्पतिको दृष्टिले कई आय स्रोतको वृद्धि गर्नेछ, झनै राम्रो हुनेछ, जसले तपाईँको जीवनमा आर्थिक अत्यन्तै लाभदायक बन्न सक्छ र शुभ साबित हुनेछन्। 11औं घर मित्रता, नेटवर्क, आय आर्जनहरू, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, संस्था र विदेशी कम्पनीहरू, यी विभिन्न क्षेत्रबाट अत्याधिक तपाईँको शुभ बाटो खुल्नेछ र आम्दानीमा अप्रियसित तपाईँले कल्पना गरे भन्दा फरक हुन सक्छ र तपाईँको फरक तरिकाले धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। चाँडैभन्दा चाँडै तपाईँको धन सम्पत्तिको प्राप्ति हुनेछ, तपाईँको भाग्यको ढोका खोलिनेछ, नयाँ अवसरहरूको प्राप्ति हुनेछ। वित्तीय मामिलामा विवेकतापूर्वक तपाईँले गर्नुभएको काम सकारात्मक वित्तीय परिवर्तन, यसमा तपाईँको व्यापार व्यवसाय नोकरीको सम्भावना, आम्दानीको स्रोतहरूको वृद्धि हुनेछ भने सेप्टेम्बर अक्टोबर तपाईँको जग्गा जमिन भूमि सवारी साधन र सम्बन्धित खुसीहरू, सुख सुविधाको अनुभूति, यस समयमा तपाईँको ब्याङ्क तथा ऋण आदिबाट मुक्ति, जीवनमा तपाईँले जोगिनुपर्ने योगहरू यो वर्ष तपाईँको आर्थिक अत्यन्त लाभदायक हुनेछ र पहिला आधाले बढेको आम्दानीहरू बचत हुनेछ, राम्रो राम्रो अवसरहरू प्राप्ति हुनेछ र जबकि दोस्रो आधा खर्चले चाहिँ तपाईँको नयाँ वस्तुमा खरिद बिक्रीहरू लगानीकर्ताहरूका लागि शुभ हुन सक्ने योगहरू 2026मा विशेष गरेर देखिएका छन्। यो बेला तपाईँको लागि कई प्रकारको लाभ, उन्नति, प्रगति तपाईँले यहाँ प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ, जसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिलाई 2026मा बचत निकै राम्रो छ, आम्दानी पनि निकै राम्रो छ र वर्षको सुरुवातदेखि जुनसम्ममा आर्थिक प्रभावको राम्रो सम्भावना छ, त्यसपछि झनै राम्रो देखिन्छ। गुरुको कृपाले थोरै बचत गर्नमा असक्षम भए जस्तो भए पनि अक्टोबरको बिचमा आम्दानी अवसरहरू अझै बढ्नेछन्। विभिन्न स्रोत साधनबाट, देश विदेशबाट, विभिन्न ठाउँबाट धनको प्राप्ति, तपाईँको प्रयासहरू शनि राहुको सहयोगले तपाईँको जीवनमा अत्यन्त उत्कृष्ट रहन सक्ने र आम्दानीका स्रोतहरू बढ्न सक्ने, तपाईँको हिसाब किताबहरू, खर्चका बिलहरू सन्तुलन कायम राखेर अगाडि बढ्न सक्ने योगहरू पूर्ण रूपमा देखिएका छन्। 2026 को वार्षिक राशिफलमा आर्थिक पक्षलाई जति पनि वृष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि यो दुवै पक्षमा शुभ प्रभाव रहेका छन्। जुनको राम्रो एउटा अचानक राजयोगहरू, लक्ष्मी योगहरू बन्नेछ, त्यसले तपाईँको जीवनमा अझै राम्रो बन्नेछ। जुन अक्टोबरको बिचमा पनि तपाईँको लटरी, भाग्यजिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, विभिन्न ठाउँबाट आफन्तजनहरू फसेको पैसाहरूबाट पनि केही लाभ र केही अचानक व्यापारमा वृद्धि र केही पद प्रतिष्ठा व्यापारमा वृद्धिको योगहरू र अचानक लाभको योगहरू बन्न गएको छ। विस्तार रूपमा तपाईँलाई अचानक लाभहरूको वृद्धि भइराख्ने, धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू अचानक देखिएका छन्। यसले गर्दाखेरि भोलिको जीवनमा लग्जरी सुख लाइफको योगहरू विशेष गरेर देखिन्छ। कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू छैन। नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ ठाउँबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू 2000 आर्थिक वर्ष 2026 को राशिफलमा विशेष गरेर देखिएको छ। यो वर्ष तपाईँको लागि निकै शुभ, निकै सकारात्मक, निकै राम्रो र धनी बनेर जीवनलाई लग्जरी लाइफ बिताउने योगहरू विशेष गरेर रहेको देखिन्छ। यो वर्ष तपाईँको लागि शुभै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।